ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 वैशाख 14 गते आइतबार बाबाको अव्यक्त महावाक्य 2005 3 फेब्रुअरीको रिवाइज अव्यक्त महावाक्य हो। मुख्य सारमा बाबा भन्नुहुन्छ, सेवा गर्दै उपराम र बेहद वृत्तिद्वारा एभर रेडी बनेर ब्रह्मा बाबा समान सम्पन्न बन। सेवा गर्दै उपराम र बेहद वृत्तिद्वारा एभर रेडी बनेर ब्रह्मा बाबा समान सम्पन्न बन। आज ग्रेट ग्रेट ग्रान्डफादर आफ्ना चारैतिरका करोडौँमा कोही र कोहीमा पनि कोही बच्चाहरूको भाग्यलाई देखेर हर्षित हुनुहुन्छ। यति विशेष भाग्य अरू कसैलाई पनि मिल्न सक्दैन। हरेक बच्चाको विशेषतालाई देखेर हर्षित हुनुहुन्छ। जुन बच्चाहरूले बाप दादासँग दिलबाट सम्बन्ध जोडे ती हरेक बच्चामा कुनै न कुनै विशेषता अवश्य छ। सबैभन्दा पहिलो विशेषता, साधारण रूपमा आउनुभएका बाबाको पहिचान गरेर मेरो बाबा माने। यो पहिचान सबैभन्दा ठुलो विशेषता हो। दिलबाट माने मेरो बाबा, बाबाले मान्नुभयो मेरो बच्चा। जो ठुला ठुला फिलोसोफर, साइन्टिस्ट, धर्मात्माले पहिचान गर्न सकेनन्, उहाँलाई साधारण बच्चाहरूले पहिचान गरेर आफ्नो अधिकार लिए। कोही पनि आएर यस सभाका बच्चाहरूलाई हेऱ्यो भने बुझ्न सक्दैन, यी भोला भाला माताहरूले, यी साधारण बच्चाहरूले यति महान बाबाको पहिचान गरेका छन्। त्यसैले यो विशेषता पहिचान गर्नु, बाबालाई पहिचान गरेर आफ्नो बनाउनु, यो तिमी करोडौँमा कोही बच्चाहरूको भाग्य हो। जति पनि सबै बच्चाहरू सम्मुख बसेका छौ वा टाढा बसेर सम्मुख अनुभव गरिरहेका छौ, सबै बच्चाहरूले दिलबाट पहिचान गरिसक्यौ। पहिचान गरिसक्यौ कि पहिचान गरिरहेका छौ? जसले पहिचान गरिसक्यौ तिनले हात उठाऊ। सबैले हात उठाए, पहिचान गरिसक्यौ। अच्छा, बाप दादाले पहिचान गरेको विशेषताको लागि हरेक बच्चालाई बधाई दिइरहनु भएको छ। वाह भाग्यवान बच्चाहरू, वाह, पहिचान गर्ने तेस्रो नेत्र प्राप्त गर्यो। बच्चाहरूको दिलको गीत बाप दादाले सुनिरहनुहुन्छ। कुन गीत? जे पाउनु थियो त्यो पाइसके। बाबा पनि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, जे बाबासँग लिनु थियो त्यो लियो। हरेक बच्चा अनेक रुहानी खजानाका बालक अर्थात् मालिक बन्यो। आज बाप दादा खजानाका मालिक बच्चाहरूको खजानाको पोतामेल हेरिरहनु भएको थियो। बाबाले खजाना त सबैलाई एकै नासको समान रूपमा दिनुभएको छ, कसैलाई पदम कसैलाई लाख दिनुभएको छैन। तर खजानालाई चिन्नु र प्राप्त गर्नु, जीवनमा धारण गर्नु, यसमा नम्बरवार छन्। बाप दादा आजकल बारम्बार भिन्न भिन्न प्रकारले बच्चाहरूलाई अटेन्सन दिलाइरहनु भएको छ। समयको समीपतालाई देखेर आफ्नो सूक्ष्म विशाल बुद्धिले आफूलाई चेक गर, के मिल्यो के लियो र निरन्तर ती खजानाहरूलाई पालिरहेका छौ। चेकिङ धेरै आवश्यक छ, किनकि मायाले वर्तमान समयमा भिन्न भिन्न रोयल रूपको अल्छीपना र रोयल आलस्यको रूपमा ट्रायल गरिरहन्छ। त्यसैले सदा आफ्नो चेकिङ गर्दै जाऊ। यति अटेन्सनले अल्छी रूपले चेकिङ होइन, नराम्रो गरिन, दुःख दिइन, खराब दृष्टि भएन, यो चेकिङ त भयो, तर राम्रोभन्दा राम्रो के गर्यो? सदा आत्मिक दृष्टि नेचुरल रह्यो वा विस्मृति स्मृतिको खेल गर्यो? कतिलाई शुभ भावना शुभकामना आशीर्वाद दियो? यस्तो जम्माको खाता कति र कस्तो रह्यो? किनकि राम्रोसँग जान्दछौ, जम्माको खातामा केवल अहिले जम्मा गर्न सक्छौ। यो समय फुल सिजन खातामा जम्मा गर्नको लागि हो। फेरि सारा समय जम्मा अनुसार राज्य भाग्य र पूज्य देवी देवता बन्नु छ। जम्मा थोरै भयो भने राज्य भाग्य पनि थोरै र पूज्य बन्नमा पनि नम्बरवार हुन्छ। जम्मा थोरै भयो भने पूजा पनि थोरै, विधिपूर्वक जम्मा भएन भने पूजा पनि विधिपूर्वक हुँदैन। कहिलेकाहीँ विधिपूर्वक छ भने पूजा पनि र पद पनि कहिलेकाहीँ हुन्छ। त्यसैले बाप दादाको हरेक बच्चासँग अति प्यार छ। त्यसैले बाप दादा यही चाहनुहुन्छ हरेक बच्चा सम्पन्न बनोस्, समान बनोस्, सेवा गर, तर सेवामा पनि उपराम बेहद। बाप दादाले हेर्नुभएको छ मेजोरिटी बच्चाहरूको योग अर्थात् यादको सब्जेक्टमा रुचि वा अटेन्सन थोरै हुन्छ, सेवामा धेरै छ। तर याद बिना सेवामा धेरै छ भने त्यसमा हद आइहाल्छ, उपराम वृत्ति हुँदैन, नाम र मान पोजिसन मिक्स भइहाल्छ, बेहदको वृत्ति कम हुन्छ। त्यसैले बाप दादा चाहनुहुन्छ करोडौँमा कोही, कोहीमा पनि कोही मेरा बच्चाहरू अहिलेदेखि नै एभर रेडी हुन्। किन? कतिले सोच्छन् समय आएपछि भइहाल्छौँ, तर समय तिम्रो क्रिएसन हो। के क्रिएसनलाई आफ्नो शिक्षक बनाउँछौ? अर्को कुरा जान्दछौ, बहुत कालको हिसाब छ, बहुत कालको सम्पन्नताले बहुत कालको प्राप्ति गराउँछ। त्यसैले अहिले समयको समीपता अनुसार बहुत कालको जम्मा हुन आवश्यक छ। फेरि सिकायत नगर्नु, हामीलाई त लागेको थियो बहुत कालमा अझै समय छ, अहिलेदेखि बहुत कालको अटेन्सन राख, बुझ्यौ? Attention please. बाप दादा यही चाहनुहुन्छ एक बच्चामा पनि कुनै एउटा सब्जेक्टको पनि कमी नरहोस्। ब्रह्मा बाबासँग त प्यार छ नि, प्यारको रिटर्न त दिन्छौ नि। प्यारको रिटर्न हो आफ्नो कमीलाई चेक गर र रिटर्न देऊ, टर्न गर अर्थात् परिवर्तन गर। आफूलाई टर्न गर्नु यो रिटर्न हो। रिटर्न दिने हिम्मत छ? हात त उठाइहाल्छौ, धेरै खुसी पार्छौ। हात देखेर त बाप दादा खुसी हुनुहुन्छ। अहिले दिलमा पक्का पक्का 1% पनि कच्चा होइन, पक्का व्रत ल्याऊ, रिटर्न दिनु नै छ। आफूले आफूलाई टर्न गर्नु छ। अहिले शिवरात्रि आइरहेको छ नि, सबै बच्चाहरूलाई प्यारले बाबाको जयन्ती अर्थात् आफ्नो जयन्ती मनाउने उमङ्ग आउँछ। राम्रा राम्रा प्रोग्राम बनाइरहेका छौँ, सेवाका प्लान त धेरै राम्रा बनाउँछौ, बाप दादा खुसी हुनुहुन्छ। तर भन्न राम्रो लाग्दैन। जगत अम्बा माले तर शब्दलाई भन्नुहुन्थ्यो सिन्धी भाषामा, लेकिन किन भन्छन् फोहोरलाई। त्यसैले तर भन्नु अर्थात् केही न केही फोहोर लिनु। त्यसैले तर भन्न राम्रो लाग्दैन, भन्नुपर्छ जसरी अरू सेवाका प्लान बनाएका पनि छौ र बनाउने पनि छौ, तर यो व्रत लिने पनि प्रोग्राम बनाउनु, रिटर्न दिनु नै छ। किनकि बाप दादा वा कसैले जब सोध्नुहुन्छ कस्ता छौ, तब मेजोरिटीको यही उत्तर आउँछ हामी छौँ त धेरै राम्रा, तर जति बाप दादाले भन्नुहुन्छ त्यति छैनौँ। अब यो उत्तर हुनुपर्छ। अब जे बाप दादाले चाहनुहुन्छ त्यही छौँ, नोट गर। बाप दादाले के चाहनुहुन्छ त्यो लिस्ट निकाल र चेक गर। बाप दादा यो चाहनुहुन्छ त्यो छ कि छैन। दुनियाँवालाहरू तिमी पूर्वजहरूद्वारा मुक्ति चाहन्छन्, चिच्याइरहेका छन्, मुक्ति दिनुहोस्, मुक्ति दिनुहोस्। जबसम्म मेजोरिटी बच्चाहरू आफ्ना पुराना संस्कार, जसलाई तिमी नेचर भन्छौ, नेचुरल होइन नेचर, त्यसमा केही पनि थोरै रहेको छ, मुक्त भएका छैनौ भने सर्व आत्माहरूलाई मुक्ति मिल्न सक्दैन। त्यसैले बाप दादा भन्नुहुन्छ, हे मुक्तिदाताका बच्चा, मास्टर मुक्तिदाता, अहिले आफूलाई मुक्त गर अनि सर्व आत्माहरूको लागि मुक्तिको द्वार खुल्नेछ। सुनाउनु भएको थियो नि, गेटको चाबी के हो? बेहदको वैराग्य। कार्य सबै गर, तर जसरी भाषणहरूमा भन्छौ प्रवृत्तिवालाहरूलाई कमल पुष्प समान बन, त्यस्तै सबै थोक गर्दै कर्तापनबाट मुक्त न्यारा न साधनहरूको बस न पोजिसनको। केही न केही मिलोस्, यो पोजिसन होइन, अपोजिसन हो मायाको। न्यारा र बाबाका प्यारा, मुस्किल छ र न्यारा र प्यारा बन्न? जसलाई मुस्किल लाग्छ उसले हात उठाऊ। कसैले हात उठाएन। कसैलाई पनि मुस्किल लाग्दैन भने त शिवरात्रिसम्म सबै सम्पन्न भइहाल्छ। जब मुस्किल छैन भने बन्नु नै छ, ब्रह्मा बाबा समान बन्नु नै छ। सङ्कल्पमा पनि, बोलीमा पनि, सेवामा पनि, सम्बन्ध सम्पर्कमा पनि, सबैमा ब्रह्मा बाबा समान। जसले सम्झिन्छौ ब्रह्मा बाबा र दादा, ग्रेट ग्रेट ग्रान्डफादर, उहाँसँग मेरो धेरै धेरै 100% भन्दा पनि धेरै प्यार छ, तिनले हात उठाऊ। खुसी पार्ने होइन, केवल अहिले खुसी पार्ने होइन, सबैले उठायो। टिभीमा निकालिरहेका छौ नि। शिवरात्रिमा यो टिभी हेर्नु छ र हिसाब लिनु छ, ठिक छ? अलिकता पनि समानतामा अन्तर नहोस्। प्यारको पछाडि कुर्बान गर्नु के ठुलो कुरा हो र? दुनियाँवालाहरू त अशुद्ध प्यारको पछाडि जीवन दिनको लागि पनि तयार हुन्छन्। बाप दादा त केवल भन्नुहुन्छ फोहोर देऊ, किचडा देऊ, बस राम्रो चिज नदेऊ, फोहोर देऊ। कमजोरी कमी के हो? फोहोर हो नि। फोहोर कुर्बान गर्नु के ठुलो कुरा हो र? परिस्थिति समाप्त होस्, स्वस्थिति श्रेष्ठ होस्, बताउँछौ त यही नि। के गरौँ, परिस्थिति यस्तै थियो, हल्लाउने परिस्थितिको नामै नहोस्, यस्तो स्वस्थिति शक्तिशाली होस्। समाप्तिको पर्दा खुल्दा सबै के देखियोन्? फरिस्ता चम्किरहेका छन्, सबै बच्चाहरू चम्किरहेका देखियोन्। त्यसैले अहिले पर्दा खुल्न रोकिएको छ। दुनियाँवालाहरू चिच्याइरहेका छन्, पर्दा खोल, पर्दा खोल। त्यसैले आफ्नो प्लान आफै बनाऊ। बनेको प्लान दिँदा फेरि कैयौँ कुरा हुन्छ। आफ्नो प्लान आफ्नो हिम्मतले बनाऊ, दृढताको चाबी लगाऊ अनि सफलता मिल्नु नै छ। दृढ सङ्कल्प गरेमा बाप दादा खुसी हुनुहुन्छ। वाह बच्चा वाह, दृढ सङ्कल्प गर्यौ, तर दृढतामा फेरि अलिअलि अल्छीपना मिक्स हुन्छ। त्यसैले सफलता पनि कहिले आधा कहिले 0.75%मा हुन्छ। जसरी प्यार 100% छ, त्यसै गरी पुरुषार्थमा सम्पन्नता यो पनि 100% होस्। धेरै भए हुन्छ, कम नहोस्। मनपर्छ, मनपर्छ नि। शिवरात्रिमा जलवा देखाउँछौ नि। बन्नु नै छ, हामी बनेनौँ भने को बन्छ, यो निश्चय राख। हामी नै थियौँ, हामी नै छौँ र फेरि हामी नै हुनेछौँ। यो निश्चयले विजयी बनाइदिन्छ। परदर्शन नगर्नु, आफूलाई नै हेर्नु। कति बच्चाहरू रोहरिहान गर्छन् नि, भन्छन् बस यसलाई थोरै ठिक पारिदिनुहोस्, फेरि म ठिक भइहाल्छु, यसलाई थोरै परिवर्तन गरिदिनुहोस् अनि म पनि परिवर्तन हुन्छु। तर न त्यो न तिमी परिवर्तन हुन्छौ। स्वयंलाई परिवर्तन गर्यो भने त्यो पनि परिवर्तन हुन्छ। कुनै पनि आधार नराख, यो भयो भने यो हुन्छ, मैले गर्नु नै छ। अच्छा, जो पहिलो पटक आएका छौ तिनले हात उठाऊ। जो पहिलो पटक आएका छौ तिनीहरूको लागि विशेष बाप दादा भन्नुहुन्छ, यस्तो समयमा आएका छौ जब समय बहुत कम बाँकी छ, तर पुरुषार्थ यति तीव्र बनाऊ जसबाट last so fast, fast so first नम्बरमा आऊ। किनकि अहिले म्युजिकल चेयर गेम चलिरहेको छ। अहिले जसको जित हुन्छ त्यो आउट भएको छैन। लेट त आयो तर फास्ट हिँड्नाले पुगिहाल्छ। केवल आफूलाई अमृत बेला अमर भवको वरदान याद दिलाउनु। अच्छा, सबै कोही टाढाबाट कोही नजिकबाट आएका छौ। बाप दादा भन्नुहुन्छ स्वागत छ आफ्नो घरमा। सङ्गठन राम्रो लाग्छ, टिभीमा हेर्छौ नि, सभा फुल हुँदा कति राम्रो लाग्छ। अच्छा, त्यसो भए एभर रेडीको पाठ पढ्छौ नि। अच्छा, मधुबन निवासीहरूले हात उठाऊ। मधुबन निवासीहरू होस्ट हौ र अरू त गेस्ट भएर आउँछन् गइहाल्छन्, तर मधुबन निवासीहरू होस्ट हौ। नियरेस्ट पनि छौ, डियरेस्ट पनि छौ। मधुबन निवासीहरूलाई देखेर सबै खुसी हुन्छन् नि। कुनै पनि स्थानमा मधुबन निवासीहरू गयो भने कुन नजरले हेर्छन्? वाह, मधुबनबाट आएका। किनकि मधुबन नाम सुन्ना साथ मधुबनको बाबा याद आउँछ। त्यसैले मधुबन निवासीहरूको महत्त्व छ महत्त्व, खुसी हुन्छौ नि।
यस्तो प्रेमपूर्वक पाल्नाको स्थान करोडौँमा कोहीलाई मात्र मिलेको छ। सबैले चाहन्छन् मधुबनमै बसौँ, बस्न सक्छन् र तिमीहरू बसिरहेका छौ। त्यसैले राम्रो छ। मधुबन निवासी बिर्सिएको छैन, सम्झिन्छन्। हामीलाई सोध्नु भएन, तर बाप दादाले सदा दिलमा सोध्नुहुन्छ। पहिला मधुबन निवासी, मधुबनका भएनौ भने आउँछन् कहाँ? सेवाका निमित्त त हौ नि। सेवादारी जतिसुकै मिलुन् फेरि पनि फाउन्डेसन त मधुबन निवासीहरू हुन्। जो माथि ज्ञान सरोवरमा पाण्डव भवनमा छन् ती सबैलाई पनि बाप दादाले दिलको आशीर्वाद एवं याद प्यार दिइरहनु भएको छ। यहाँ जुन टोली दिइन्छ त्यो माथि मधुबनमा मिल्छ। मधुबन निवासीहरूलाई टोली पनि मिल्छ, बोली पनि मिल्छ, दुवै मिल्छ। अच्छा, ग्लोबल हस्पिटलवालाहरू सबै ठिक छौ नि? किनकि हस्पिटलको पनि विशेष पार्ट छ। आउँछौ तल, थोरै आउँछ। हस्पिटलवालाहरूले पनि राम्रो सेवा गरिरहेका छौ। हेर, आइबेलमा त फेरि पनि हस्पिटल नै काम आउँछ नि। अनि जहिलेदेखि हस्पिटल खोल्यो त्यहिलेदेखि सबैको नजरमा यो आएको छ। ब्रह्माकुमारीहरूले केवल ज्ञान दिँदैनन् तर समयमा मद्दत पनि गर्छन्, सामाजिक सेवा पनि गर्छन्। हस्पिटल बनेपछि आबुमा यो वायुमण्डल परिवर्तन भएको छ। पहिला जुन नजरले हेर्थे अहिले त्यो नजरले हेर्दैनन्, अहिले सहयोगको नजरले हेर्छन्। ज्ञान मानुन् वा नमानुन् तर सहयोगको नजरले हेर्छन् भने हस्पिटलवालाहरूले सेवा गर्यो नि राम्रो छ। अच्छा, आजको कुरा याद रह्यो। सम्पन्न बन्नु नै छ, जेसुकै होस् सम्पन्न बन्नु नै छ। यो धुन लागोस्, सम्पन्न बन्नु छ, समान बन्नु छ। अच्छा, चारैतिरका करोडौँमा कोही कोहीमा पनि कोही भाग्यवान भगवानका बच्चा श्रेष्ठ आत्माहरू सदा तीव्र पुरुषार्थद्वारा जे सोच्यो त्यो गर्यो, श्रेष्ठ सोच्ने, श्रेष्ठ गर्ने, लक्ष्य र लक्षणलाई समान बनाउने यस्ता विशेष आत्माहरूलाई सदा बहुत कालको पुरुषार्थद्वारा राज्य भाग्य र पूज्य बन्ने श्रेष्ठ आत्माहरूलाई सदा बाबाको स्नेहको रिटर्न आफूलाई टर्न गरेर नम्बर 1 विन गर्ने भाग्यवान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। वरदान, विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई देख्ने साक्षी द्रष्टा भव। विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई देख्ने साक्षी द्रष्टा भव। विस्तारमा अन्तिम विनाश लीलालाई हेर्नको लागि विश्व कल्याणकारीको उच्च स्टेज चाहिन्छ, जुन स्टेजमा स्थित हुँदा देहका सर्व आकर्षण अर्थात् सम्बन्ध, पदार्थ, संस्कार, प्रकृतिको हलचलको आकर्षण समाप्त हुन्छ। जब यस्तो स्टेज हुन्छ तब साक्षी द्रष्टा बनेर माथिको स्टेजमा स्थित भएर शान्तिका शक्तिका किरणहरू सर्व आत्माहरूप्रति दिन सक्नेछौँ। स्लोगन, बलवान बन्यो भने मायाको फोर्स समाप्त हुनेछ। बलवान बन्यो भने मायाको फोर्स समाप्त हुनेछ। ओम शान्ति।